हामीले के जान्नुपर्छ भने बायोलोजी भगवान्ले दिएको कुरा हो होइन, मेल मेल नै होस्, फिमेल फिमेल नै होस्, उनीहरूलाई इक्वल गर्ने भनेको चाहिँ इक्वल अपर्च्युनिटिज दिएर हो के, यो डिफ्रेन्ट हुँदैन। मैले खेपिनँ, मेरो दाइले खेपेन, मेरो बहिनीले खेपेन भन्दैमा सबैजनाले खेपेन भन्ने हुँदैन। तर हामी निस्क्यौँ, हाम्रो घरबाट निस्किने बित्तिकै त्यहाँदेखि भेदभाव हामी देखि नै रहेको हुन्छौँ क्या।
हजुर।
म चाहिँ एज अ पार्ट कसरी भयो भने यो चाहिँ हामी चाहिँ पोलिसी एडभोकेसीको काम गर्थ्यौँ कि, सो पोलिसी एडभोकेसीको कामहरू गर्थ्यौँ जस यो सम्बन्धित म कति एज अ इन्डिभिजुअल रङ्गिना म्याम मसँग हुनुहुन्छ, हाम्रो सबैजना हामीसँग हुनुहुन्छ, विनर्सहरू प्लस अरू पार्टिसिपेन्ट्सहरू। So I think we will go very strongly.
Hello, hi, namaskar, and yes, welcome to Music Eve. You guys are watching Music Eve, which is presented by Magmag Tayari Chauchau. And yes, म आज तपाईहरुको हुन्छ नि रेगुलर होस्ट भनौँ आइसकेको छु र आज चाहिँ मसँग आजको एपिसोड चाहिँ एकदम स्पेसल एपिसोड भन्नुपर्छ। तपाई देख्न सक्नुहुन्छ मलाई सिङ्गल फ्रेममा, that means हामीसँग चाहिँ कोही स्पेसल गेस्ट हुनुपर्छ र आजको प्रोग्राम चाहिँ एकदमै स्पेसल पनि हुनेवाला छ र यो चाहिँ तपाईँहरूको लागि सरप्राइज पनि रहेको छ र यस एकदमै एकदमै जस्ट ब्युटिफुल सरप्राइज भन्नुपर्छ। यो आजको हुन्छ नि आजको यो प्रोग्रामको लागि म पनि एकदमै पर्सनली एकदमै एक्साइटेड छु र होपफुली तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ होला। So for now this is top secret and यो ब्रेकपछि म तपाईँहरूको लागि रिभिल गर्नेछु। And for now it's time for our opening song. यो ओपनिङ सङ सबैजनाले इन्जोय गर्नुहोला and don't go anywhere, I will come with surprise. All right people, यो गीतलाई पक्कै पनि इन्जोय गर्नुभयो होला र तपाईँ स्टिल I mean फेरि पनि स्वागत छ म्युजिक इभमा, which is presented by Magmag Tayari Chauchau. र मैले अगाडि पनि तपाईँलाई भनेको थिएँ कि आज चाहिँ इभमा चाहिँ एकदमै स्पेसल गेस्ट हुनुहुन्छ र उहाँको चाहिँ हुन्छ नि अब आजको एपिसोड चाहिँ आजको प्रोग्राम चाहिँ एकदमै स्पेसल पनि हुनेवाला छ र उहाँको बारेमा तपाईँले धेरै कुरा थाहा पनि पाउनुहुनेछ, नचिनेकोले चिन्नु पनि हुनेछ भन्नुपर्छ। र उहाँ चाहिँ हुनुहुन्छ यस न्यू मिसेस नेपाल इन्टरनेसनल भाविशा कोइराला, जो चाहिँ महेन्द्रनगरदेखि बिलङ गर्नुहुन्छ र हिजो मात्रै काठमाडौँमा भएको मिसेस नेपाल इन्टरनेसनलको चाहिँ उहाँ चाहिँ विनर हुनुहुन्छ। सो भाविशाजीलाई प्रोग्राममा स्वागत छ।
Thank you so much.
Okay, so first of all एकदमै congratulations and welcome to हाम्रो यो ग्ल्यामर वर्ल्डमा पनि।
Thank you. Thank you.
Okay, so कस्तो फिल गरिराख्नु भएको छ आफ्टर यो हुन्छ नि विनर मिसेस नेपाल इन्टरनेसनलको भएपछि?
हजुर, त्यही अब आजबाट बल्ल फिल गर्ने मौका पाएँ क्या, हिजो त यत्तिकै गयो टाइम होइन, आजबाट बल्ल फिल गर्ने मौका पाएँ। आज चाहिँ एक्साइटमेन्ट हुन्छ नि, सबै कुरा मिक्सचर छ क्या, फिलिङ्सहरूको मिक्स्ड भइरहेछ। नर्भस पनि छु किनभने यो नेपाललाई इन्टरनेसनल अरेनामा पनि रिप्रेजेन्ट गर्नु छ होइन।
ओके
Excited, nervous, happy, everything mixed छ।
ओके, सो अब यो हिजो यो प्रोग्राम हुने बेलामा म पनि जस्तै थिएँ, तपाईँको पर्फर्मेन्सहरू पनि एकदमै एकदमै जस राम्रो गर्नुभएको थियो र तपाईँलाई हुन्छ नि अब पर्फर्मेन्स गर्नुभन्दा अगाडि तपाईँले यो टाइटल जित्नुभन्दा अगाडि चाहिँ त्यो अब क्वेसन एन्सर राउन्डमा हुन्छ त्यो प्रोग्राममा चाहिँ कस्तो फिलिङ चाहिँ कस्तो भाइब्स चाहिँ कस्तो आइरहेको थियो?
हजुर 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 हजुर। फर्स्ट राउन्डमा अ बिट नर्भस भए पनि सेकेन्ड राउन्डदेखि चाहिँ मैले ए ल ठिक छ, यही म गर्न सक्दो रहेछु भन्ने जस्तो फिलिङ आयो। सो फर्स्ट स्टेज पर्फर्मेन्स भएको भएर पनि अलिकति फर्स्ट राउन्डमा नर्भस भएँ, तर then after I covered it र मैले राम्रो गरेँ जस्तो त्यो एकदम पोजिटिभ भाइब्सहरू आउनु थाल्यो क्या। अनि चाहिँ
ओके ओके, सो तपाईँको अब ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि चाहिँ अब तपाईँ चाहिँ एउटा एनजिओमा काम गर्नुहुन्थ्यो, बट तपाईँ अब फाइनल्ली अब अलिकति टर्न गरेर हुन्छ नि ग्ल्यामर वर्ल्डमा चाहिँ इन्ट्रेस्ट देखाएर फाइनल टाइटल पनि जित्नु भएको छ।
हजुर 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 हजुर
यो चाहिँ कसरी हामी तपाईँको त्यो इन्ट्रेस्ट चाहिँ कसरी यतापट्टि चाहिँ डाइभर्ट भयो वा तपाईँ पहिलादेखि नै इन्ट्रेस्टेड हुनुहुन्थ्यो वा कस्तो थियो?
हजुर हजुर। इन्ट्रेस्ट डाइभर्ट भएको भन्दा पनि म एनजिओमा अहिले पनि काम गरि नै रहेको छु, कन्टिन्यू छ होइन। म चाहिँ एउटा एडमिन भन्ने एउटा संस्थामा काम गरिरहेको छु र डाइभर्ट भएको भन्दा पनि म चाहिँ के भन्न रुचाउँछु भने बच्चादेखिको एउटा ड्रिम हुन्छ नि, त्यो चाहिँ अहिले आएर गर्ने मौका पाएको कि त्यो ड्रिम फुलफिल गर्ने मौका पाएको भन्छु क्या म चाहिँ।
ओके ओके, सो अब भनेपछि बच्चा बेलादेखि नै यो अलिकति यो सोहरूमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो।
हजुर
सो तपाईँ चाहिँ हुन्छ नि अब नेपाल को कोलाई हेर्दै चाहिँ हुर्किनु भयो?
हजुर
नेपालको कन्टेस्टमा चाहिँ धेरैजना मिस नेपाल हुनुहुन्छ, मिस इन्टरनेसनल अब बाहिर पनि तपाईँ कोबाट चाहिँ अलिकति इन्फ्लुएन्स हुनुहुन्छ वा कोबाट चाहिँ अलिकति त्यो प्रभावित हुनुभयो, तपाईँ पनि अब यस्तो सोमा चाहिँ आउनुपर्छ गर्नुपर्छ भन्ने खालको चाहिँ कसरी इन्सपिरेसन?
हजुर हजुर हजुर। त्यस्तो भन्दा नि मलाई चाहिँ पहिल्यैदेखि म मिस नेपालहरू एकदम बढी हेर्ने होइन, अनि त्यस मिस टिन, अब किड क्विन सबै प्रोग्रामहरू हेरिरहन्थेँ क्या म, बच्चैदेखि इन्ट्रेस्ट भएको भएर सबै फलो गर्थेँ। जुन देख्दाखेरि पनि मलाई चाहिँ म पार्टिसिपेट हुँ जस्तो लाग्थ्यो। मालविका सुब्बा चाहिँ मैले फर्स्ट हुन्छ नि एकदम मन पराएको मिस नेपाल हुनुहुन्छ उहाँ होइन। सो त्यहीँदेखि चाहिँ म गर्छु, म जान्छु भन्ने जस्तो फिलिङ आउँथ्यो, तर म आफूलाई जहिले पनि पुस ब्याक गरिरहेको थिएँ कि, तर अहिले चाहिँ finally I'm here.
Okay, so अब तपाईँ चाहिँ हुन्छ नि, अब तपाईँ सानो हुने बेलामा जति बेला तपाईँले मालविकालाई चाहिँ हेर्नुहुन्थ्यो, अब एउटा पिजन सोको विनर भनौँ न, सो अब त्यो बेलाको फिलिङ्स र तपाईँ अब एज ए उहाँलाई चाहिँ अब माथि हेर्नुको फिलिङ्स र तपाईँ अब फाइनल्ली तपाईँ आफै नै मिसेस नेपाल इन्टरनेसनलको चाहिँ विनर हुनुभएको छ, त्यो पहिलाको र फिलिङ्स र अहिलेको फिलिङ्स चाहिँ कस्तो डिफ्रेन्स हुँदो रहेछ?
हजुर हजुर।
आफै हुनुमा र आफूले चाहिँ अरूलाई भएको हेर्नुमा मतलब कतिको डिफ्रेन्स फिल गर्नुभयो?
डिफ्रेन्स भन्दा पनि ड्रिम हुन्थ्यो त्यतिखेर, अहिले ड्रिम कम ट्रु भएको छ कि।
Dream come true. Okay
so difference भन्दा पनि त्यही हो भनौँ न, ड्रिम कम ट्रु भएको जस्तो फिलिङ, त्यो पोजिटिभ एनर्जी, ल मैले गरेँ, I did it जस्तो खालको पोजिटिभ एनर्जी आएको छ।
ओके, अब विनर चाहिँ हुनु भइसक्नु भएको छ र तपाईँको लागि विनर हुनुको लागि हुन्छ नि कतिको गाह्रो भयो तपाईँ आफ्नो प्र्याक्टिसको लागि, त्यो कतिको चाहिँ हुन्छ मेहनत, कतिको प्रिपेरेसन गर्नु पऱ्यो, कस्तो रहेको थियो तपाईँको त्यो जर्नी चाहिँ भनौँ न?
हजुर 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 हजुर। जर्नी एकदम ब्युटिफुल थियो होइन, एकदम लर्निङ, एकदम एक्सपिरियन्सिङ होइन, जे कुरा पनि एक्सपिरियन्स गरिरहेको थिएँ मैले होइन। गाह्रो चाहिँ कसरी भयो भने बिहानको जुन टाइम मैले मेरो बच्चालाई, मेरो सानो बच्चा छ 3.5 वर्षको, त्यो टाइम उसलाई छुट्टाएको हुन्थ्यो नि, त्यो ट्रेनिङमा आएँ। मैले केही गेन त गरिरहेको थिएँ, तर मैले त्यो उसको स्माइल, उसको त्यो मर्निङ हग्सहरू मिस गरिरहेको थिएँ, प्लस अनि अफिस, अनि त्यसपछि बाँकी रहेको टाइम मिसेस नेपाल, हजुर पुरै प्रिपरेसनमा होइन।
ओके, टाइम चाहिँ
सो गाह्रो भयो, तर केही पाउनलाई त सजिलै पाइँदैन नि।
ओके, सो That means अब तपाईँलाई यो टाइटल जित्नुको लागि चाहिँ फ्यामिली सपोर्ट पनि आवश्यक चाहिँ पर्यो।
हजुर पर्यो, हजुर। फ्यामिली सपोर्ट अलवेज थियो मेरो, सो भएर पनि सजिलो भयो। हजुर
ओके, सो तपाईँलाई चाहिँ फ्यामिलीले हुन्छ नि अब यो सोमा आउनुको लागि तपाईँ आफैले अब म जान्छु भनेर फ्यामिलीलाई कन्भिन्स गर्नुभयो कि वा तपाईँको अब हस्बेन्ड हुनसक्छ कसैले ल जाऊ भनेर पुस गर्नुभयो कि कस्तो रहेको थियो, कसरी चाहिँ कन्भिन्स गर्नुभयो?
हजुर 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 हजुर। मेरो फ्यामिली जहिले पनि यो पेजेन्टहरू एभ्री इयरको एड आउँछ नि, एभ्री इयर मलाई फोर्स गर्छ कि जाऊ जाऊ भनेर। म आफै हो कि पुस ब्याक गर्ने। यो पालि चाहिँ मलाई पनि मन लाग्यो, उहाँहरूले पनि पुस गरेको, सो अनि यसपालि जित्न रहेछ, त्यही भएर हो जस्तो लाग्यो।
पुस गर्नुभएको। ओके, सो या सो मतलब डबल मोटिभेसन भनौँ न, आफ्नो आफ्नो सेल्फ एउटा पुस पनि र फ्यामिलीको सपोर्ट पनि।
हजुर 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 हजुर
र या पक्कै पनि अब यस्तो सो जितिसके पछाडि भनौँ न एउटा खालको रेस्पोन्सिबिलिटिज अलिक एउटा खालको चाहिँ अलिकति हुन्छ नि रेस्पोन्सिबिलिटिज पनि फिल हुन्छ, अलिकति केही जिम्मेवार आएको जस्तो।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ त्यो चाहिँ कतिको फिल अब पहिला जतिकै फ्री फिल गर्नुभएको छ कि अब अलि नो अब अलिकति चाहिँ रेस्पोन्सिबल हुनुपर्छ वा मेरो पनि अलिकति केही हुन्छ जस्तो कस्तो कस्तो फिल भइरहेछ?
त्यो कस्तो हुँदो रहेछ भने क्राउन र टाइटलसँग चाहिँ एउटा किसिमको रेस्पोन्सिबिलिटी र एक्सपेक्टेसन्सहरू छ नि, त्यो चाहिँ जहिले आइराख्दो रहेछ क्या। त्यो आएपछि कस्तो हुँदा अरूको एक्सपेक्टेसन मिट गर्न सक्छु कि सक्दिनँ, रेस्पोन्सिबिलिटिजहरू यो क्राउनलाई हुन्छ नि, यो क्राउनलाई मजाले रिप्रेजेन्ट गर्न सक्छु कि छैन, यसलाई क्यारी गर्न सक्छु कि सक्दिनँ भन्ने जस्तो एउटा फिलिङ आउँदो रहेछ। त्यो चाहिँ हिजो बेलुका जब क्राउन भइ लगाइसक्ने बित्तिकैदेखि त्यो भारी हुन थाल्दो रहेछ क्या।
ओके
ओ my God, म कसरी गरौँ, म गर्नुपर्छ मैले केही भने जस्तो।
ओके, मतलब तपाईँलाई पहिलाभन्दा पनि यो जित्नुभन्दा अगाडि जति प्रिपेरेसनको लागि जति प्रेसर थियो, अरू कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ कम्प्युटर पनि हुन्थ्यो तपाईँको, सो त्यो बेलाभन्दा पनि अहिले चाहिँ झन् प्रेसर फिल भइरहेको छ?
हजुर हजुर हजुर। प्रेसर भन्दाखेरि पनि एउटा हुन्छ नि एक्साइटमेन्ट विथ प्रेसर के अब।
With pressure.
हजुर
ओके, सो अब पहिलाभन्दा जे अब अहिले चाहिँ अलिकति झन् झन् डिफ्रेन्ट भएको छ है।
छ, अभियसली छ। हजुर, पहिलाभन्दा धेरै डिफ्रेन्ट भएको छ।
ओके, सो अब तपाईँहरू चाहिँ अब धेरैजना कम्पिटिटर हुनुहुन्थ्यो र सबैजना एकदमै स्ट्रङ खालको क्यान्डिडेट पनि हुनुहुन्थ्यो, सो कस्तो लाग्छ त्यत्रोजना क्यान्डिडेटबाट चाहिँ हुन्छ नि अब तपाईँ हुनुहुन्छ भनेर कतिको चाहिँ स्योर हुनुहुन्थ्यो वा तपाईँको चाहिँ अरू क्यान्डिडेटलाई देखेर चाहिँ कतिको मतलब मभन्दा अलिक स्ट्रङ छ भनेर कस्तो त्यो फिल चाहिँ कस्तो हुन्थ्यो कम्पिटिसनको बेलामा चाहिँ?
हजुर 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 हजुर। कम्पिटिसनको बेलामा भइहाल्छ, आफू आफू जहिले पनि अरूलाई हुन्छ नि, आफू त राम्रो छँदैछु तर ए मभन्दा राम्रो ऊ पो छ कि भन्ने जस्तो एउटा त्यो हुँदो रहेछ नि त। तर म गर्न सक्छु जस्तो त लागेको थियो होइन, त्यही पनि त्यो मिक्सर हुँदो रहेछ क्या, ल उसले जित्छ कि उसले जित्छ कि जस्तो, त्यो लास्टसम्म पनि स्योर चाहिँ हुँदैन, किनभने जे पनि हुनसक्छ नि त। सो जसले पनि त्यो स्टेजमा गएर पर्फर्म आफ्नो बेस्ट दिन खोज्ने भएको भएर चाहिँ जे नि हुनसक्छ भनेर त्यो आफूमा विश्वास हुँदा हुँदै पनि ला के हुन्छ भन्ने त्यो एउटा डर चाहिँ भइराख्दो रहेछ क्या।
ओके ओके, सो अब हिजोको सोमा चाहिँ अब हाम्रो हुन्छ नि हाम्रो फिल्म इन्डस्ट्रीको धेरैजना व्यक्तित्व हुनुहुन्थ्यो, जस्तै राज हमाल सर अनि करिश्मा मानन्धर म्याम, त्यस्तै गरेर रुकमाङ्गत कटवाल।
हजुर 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 हजुर। कटवाल।
तपाईँ चाहिँ प्रोनाउन्स गर्न सक्नुहुन्छ नि रुकमाङ्गत कटवाल?
हजुर सक्छु, रुक्माङ्गत कटवाल।
ओके, धेरैजनाले हिजो अलिकति मेरो नाम गाह्रो पनि छ भनेर रुकमाङ्गत सरले चाहिँ भन्दै हुनुहुन्थ्यो नि है।
हजुर।
सो तपाईँले चाहिँ अब तपाईँले राजेश हमाल सरको फिल्म चाहिँ कतिको हेर्नुभयो सानोमा, कति उहाँबाट चाहिँ कतिको इन्सपायर हुनुहुन्छ वा उहाँ चाहिँ कतिको मनपर्छ?
हजुर हजुर, राजेश हमाल सर मलाई एकदमै मनपर्ने सर हो होइन। त मैले उहाँको मुभी त्यति धेरै नहेरे पनि होइन, म चाहिँ न म मुभी कारण म कहिले पनि कुनै पनि मुभी हेर्दिनँ म त्यस्तो इन्ट्रेस्ट दिएर होइन। उहाँको डायलग्सहरू, उहाँको गीतहरू होइन, उहाँको पर्सनालिटीबाट चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
ओके, सो अब हिजोको सोमा चाहिँ अब राजेश हमाल सरले पनि तपाईँलाई क्वेसन सोध्नुभयो होला, सोध्नुभएको थियो?
हजुर, मलाई सोध्नु भएन।
सोध्नु भएन है।
हजुर
ओके, सो तपाईँले के उहाँ मतलब जजेसबाट चाहिँ हुन्छ नि अब कसले चाहिँ अब कसलाई क्वेसनको पालो परिदियो हुन्थ्यो जस्तो फिल भएको थियो कसैलाई तपाईँको स्पेसल्ली?
हजुर हजुर, मैले चाहिँ खासमा म आन्सर्स दिँदाखेरि होइन, मैले सुरुदेखि नै डान्स पर्फर्म हुन्छ कि आन्सर्स दिँदाखेरि चाहिँ मेरो आँखा एकदम करिश्मा म्यामतिर गइरहेको थियो कि।
It was lucky draw तर।
सो उहाँको र मेरो I contact पनि भएको थियो कि। सो मलाई चाहिँ आन्सर दिँदाखेरि उहाँले क्वेसन त्यो पिक गर्दाखेरि उहाँले सोधिदिए हुन्थ्यो, उहाँको नाम आइदिए हुन्थ्यो जस्तो भइरहेको थियो।
ओके, सो अब हिजो चाहिँ अब तपाईँले राजेश हमाल हुन्छ नि, अब त्यहाँको इन्टायर टिम त्यो उसदेखि चाहिँ तपाईँले क्राउन चाहिँ लगाउनु भयो, करिश्मा मानन्धर दिदी, राजेश हमाल सर, र तपाईँको रियाक्सन चाहिँ पक्कै पनि एकदम खुसी नै थियो त्यो बेला, अब एक्साइटमेन्ट पनि थियो होला, अलिकति इमोसनल हुनुहुन्थ्यो?
हजुर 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 हजुर, इमोसनल, हजुर इमोसनल नै थिएँ भनौँ न। अब त्यस्तो बच्चैदेखिको ड्रिम फुलफिल हुँदाखेरि त जो पनि अलिकति इमोसनल भइहाल्छ नि होइन। तर अब त्यो emotional not in a sense कि रोएरै भयो।
ओके, खुसी खुसी खालको इमोसनल।
हजुर हजुर हजुर,
ओके, अनि फ्यामिलीको रियाक्सन चाहिँ कस्तो रहेको थियो? जसले मतलब तपाईँको हस्बेन्डले तपाईँलाई सपोर्ट गर्नुभएको थियो, अरू फ्यामिलीहरू हुनुहुन्थ्यो होला त्यहाँ चाहिँ, तपाईँको रियाक्सन चाहिँ पक्कै पनि हामीले क्यामेरामा पनि देख्न सक्थ्यौँ त्यो बेला, अडियन्स सबैजना देख्नुहुन्थ्यो।
यस, हजुर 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 हजुर
फ्यामिलीले चाहिँ मतलब फर्स्टमा चाहिँ कस्तो रेस्पोन्स गर्नु तपाईँले त्यो क्राउन लगाइसके पछाडि जब फ्यामिलीलाई भेट्नु उहाँले चाहिँ के गर्नु, रुनुभयो कि कस्तो भयो?
हजुर। मेरो दिजु चाहिँ रोइस्यो होइन, मेरो जेठानी दिजु उहाँ चाहिँ रोइस्यो, मलाई हग गरेर पुरै। अनि मैले म त रोएको छुइनँ, हजुर किन रोइरहेको छ भन्नुभयो भने मेरो husband he was literally jumping होइन, पुरै एक्साइटमेन्टले क्ल्याप गरेर जम्प गरिरहेको थियो। सो त्यो हेर्न पाउँदाखेरि चाहिँ यति रमाइलो लाग्दो रहेछ होइन, त्यस्तो oh my god they are so much loving you, मैले गर्दा कति प्राउड भइरहेछ जस्तो हुँदो रहेछ क्या।
ओके, सो अब तपाईँहरूको चाहिँ अब यो मतलब तपाईँहरू सिङ्गापुर पनि जाँदै हुनुहुन्छ है, अब चाहिँ मिसेस इन्टरनेसनलको लागि, सो अब त्यसको लागि चाहिँ अब के छ एक्साइटमेन्ट, प्रिपरेसन?
हजुर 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 हजुर, एक्साइटमेन्ट अब नर्भसनेस, आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने कुरा ठुलो सानो होइन होइन। सो अब त्यसको लागि चाहिँ अहिलेदेखि नै अब प्रिपेयर गर्न थालिहाल्नुपर्छ, हामीले के गर्ने कस्तो गर्ने भनेर। सो अब हामी छिटै नै बसेर यो गर्छौँ, अगाडि बढ्छौँ यो स्टेपहरू। अब त्यो चाहिँ एउटा ठुलो जिम्मेवारी हो नि त, नेसनलाई एउटा आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्दै होइन केही न केही गर्न पाए हुन्थ्यो कन्ट्रीको लागि भनेर जो पनि सिटिजनको हुन्छ नि। सो त्यो चाहिँ एउटा मौका पाएको छु र त्यसलाई गुमाउँदिनँ भन्न, सकेसम्म गुमाउँदिनँ भन्न चाहन्छु।
Okay, so our conversation will be continued. अहिलेको लागि चाहिँ हामी फेरि ब्रेकमा लाग्छौँ।
हजुर हजुर,
अल पिपल, सो यस, म चाहिँ कन्भर्सेसनमा छु मिसेस नेपाल इन्टरनेसनल 2019 भाविसा जीसँग, र यस पक्कै पनि यो ब्रेकपछि फेरि पनि हामी कन्भर्सेसनमा चाहिँ लाग्नेछौँ। सो अहिलेको लागि चाहिँ म्युजिक भिडियोलाई, यो गीतलाई इन्जोय गर्नुहोला। Will be right back. All right people, welcome back after this break again. र यस, तपाईँहरू स्टिल हेर्दै हुनुहुन्छ मगमग तयारी चाउचु प्रेजेन्ट म्युजिक इभ, र म्युजिक इभमा चाहिँ मैले अगाडि पनि इन्ट्रोडक्सन गराइसकेको थिएँ कि मसँग चाहिँ एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, winner of yes Mrs Nepal International Bhavisha Koirala. So yes, welcome back once again, स्वागत छ फेरि पनि।
thank you, thank you.
So yes, अब तपाईँको यो जर्नी चाहिँ हुन्छ नि, जर्नीको एउटा फेजमा चाहिँ आइसक्नु भएको छ र I think lot more to go है।
हजुर, एकदम।
अब त्यो जर्नीको लागि चाहिँ अब तपाईँको अबको प्रिपेरेसन हुन्छ नि, अब नेपाललाई रिप्रेजेन्ट गर्दै मिसेस इन्टरनेसनलको लागि जाँदै हुनुहुन्छ, दुईजना जाँदै हुनुहुन्छ होला है?
हजुर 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 हजुर, दुईजना जाँदैछ, म र रङ्गिना, रङ्गिना लाइकम्बम म्याम।
ओके, सो या रङ्गिना म्याम।
हजुर
ओके, सो अब तपाईँहरूलाई चाहिँ यो अब मतलब प्रिपेरेसनहरू चाहिँ के छ अब त्यहाँ जानुको लागि हुन्छ नि, एउटा चाहिने वेपन्स चाहिँ कसरी क्रिएट गर्दै हुनुहुन्छ?
हजुर। अब त्यो त एकचोटि हामी सँगै बस्नै पाएको छैन होइन, हिजो बल्ल जित्यो। अब आज हामीले चाहिँ पहिला पनि प्रिपेयर त गरिरहेको थियौँ होइन, हामी त यस्तो अब एकदम हामीले स्ट्रङ हुनुपर्छ, हामी सँगै भएरै काम गर्नुपर्छ भन्ने जस्तो त भइरहेको थियो। तर अब रिजल्ट नआउन्जेलसम्म त कसरी जाने भन्ने थाहा हुँदैन नि त। सो हिजो रिजल्ट आयो, अब आजदेखि हामी अलिकति ऊ भयौँ, फ्री भयौँ। अब हामी भोलि मोस्ट प्रब्ली पर्सिदेखि सँगै बसेर वर्कआउट गर्न थाल्छौँ होला।
ओके, सो तपाईँहरूको त्यो वर्कआउटको लागि टाइम चाहिँ कति हुन्छ होला, मतलब अब प्रिपेरेसन चाहिँ कसरी जान्छ त्यो अलिकति मतलब त्यो कुरा भएको छ?
छैन है?
हजुर, त्यो हजुर छैन। त्यो चाहिँ अब बसेर मैले पनि गर्नै पर्ने हुन्छ त्यो कुरा।
ओके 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 सो यो पछि पनि कुरा गरौँला।
हजुर हजुर
र अब तपाईँ चाहिँ हुन्छ नि, अब धेरैजना यस्तो ब्युटी पेजेन्ट जित्ने मान्छेहरूले चाहिँ अलिकति मतलब के गर्ने, के what next भन्ने बेलामा चाहिँ अब सोसियल सेक्टरमा हात हाल्छु, यस्तोमा काम गर्छु भनेर भन्नुहुन्छ र तपाईँ चाहिँ अलरेडी सोसियल फिल्डमा पनि काम गरिराख्नु भएको छ, एन्टी ट्राफिकिङ समथिङ भयो।
हजुर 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 हजुर, यो चाहिँ Alliance Against Trafficking in Women and Children in Nepal भने एटपिन भन्छौँ हामी छोटकरी भाषामा।
ओके ओके सो अब यो खास यो प्रोग्राम चाहिँ अब यो प्रोग्रामको ट्यागलाइन चाहिँ एउटा के पनि थियो भने gender inequality,
Campaign against gender inequality. हजुर, inequality.
campaign against gender inequality है। सो अब what do think, तपाईँ चाहिँ अब पहिला चाहिँ जेन्डर इनइक्वालिटीको लागि चाहिँ के रोल प्ले गर्नुभएको थियो अब यो पिजेन्टमा आउनुभन्दा अगाडि तपाईँ काम गर्ने बेलामा, र अब यो पिजेन्ट यो टाइटल जितिसके पछाडि, मिसेस नेपाल इन्टरनेसनल जितिसके पछाडि त्यो तपाईँको रोल चाहिँ पहिलाभन्दा चाहिँ कसरी डिफ्रेन्स हुन्छ?
हजुर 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 हजुर
डेफिनेटली पहिला पनि केही न केही रोल चाहिँ थियो होला।
हजुर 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 हजुर, त्यो पक्कै पनि थियो, किनभने सानैदेखि अब मैले मेरो घरमा भेदभाव नसहेको हुँदाखेरि पनि मैले त्यो जेन्डर इनइक्वालिटी भनेर घरमा त्यो देखिनँ। म र मेरो दाइ तर we were treated so much equally. तर मेरो जस्तो स्टोरी सबैजना वुमेन, सबैजना गर्लहरूको त थिएन, छैन नि नेपालमा स्टिल होइन। अहिले चेन्ज भइरहेको छ होइन, तर बट स्टिल कतिजना वुमेनहरूको स्टोरी त्यस्तो छैन, गर्लहरूको स्टोरी त्यस्तो छैन। They are still treated so much differently, so much differentiation is there होइन, फ्रम फ्यामिली मेम्बर्स होइन, आमाबाटै हुन्छ भेदभाव होइन, बुवाबाटै हुन्छ भेदभाव।
Yeah
सो त्यस्तो सानो सानो कुराहरूमा चाहिँ घरमा मैले जसलाई पनि ए छोरी भएर यस्तो गर्नुहुन्न, छोरा भएर यस्तो गर्नुहुन्न भनेर जुन त्यो टाइपको भनिन्थ्यो नि पहिला घरमा या फिर छिमेकीमा, त्यस्तो बेलामा चाहिँ म एकदम गएर ए यस्तोले के हुन्छ र भनेर भन्थेँ होइन। त्यो त मेरो आफ्नो इन्डिभिजुअल रोल थियो नि त, किनभने मैले धेरै प्रभाव गर्न सक्थिनँ होइन म एज अ इन्डिभिजुअल। सो मैले जति जहाँ हुन्छ जहाँ देख्थेँ त्यहाँ म बोलिहाल्थेँ है। सो त्यसरी पनि केही रोल प्ले गरिरहेको थिएँ।
okay
अब अहिले त मसँग मैले हुन्छ नि मेरो कुरा सुन्छन् होला जस्तो लाग्छ क्या, कति मैले भनेँ भने चाहिँ अब सुन्छ कि जस्तो लाग्छ क्या, किनभने म एउटा ठाउँमा पुगेँ जस्तो मलाई फिल हुन्छ।
okay okay yeah, definitely तपाईँको कुरा अब चाहिँ सुन्नु पनि पर्छ, म पनि सुनिरहेको छु है।
हजुर,
सो अब यस्तो हुन्छ, अब चाहिँ तपाईँको कुरा सुन्नु पनि पर्छ र तपाईँ पनि एउटा हुन्छ नि अब आफ्नो कुरा, आफ्नो त्यो कुरालाई एक्सप्रेस गर्नुको लागि अलिकति अझै मोर कन्फिडेन्ट पनि हुन्छ र एउटा त्यो गुड प्लेटफर्ममा पनि हुनुहुन्छ।
प्लेटफर्म युज। हजुर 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 हजुर
र तपाईँलाई के लाग्छ, अब जेन्डर चाहिँ अब definitely gender male and female like they are चाहिँ अपोजिट जेन्डर नि त।
हजुर
सो तपाईँलाई चाहिँ कुन चाहिँ वेमा चाहिँ हुन्छ नि अब मेल एन्ड फिमेल चाहिँ अब कुन चाहिँ वेमा चाहिँ बराबर हुनुपर्छ जस्तो लाग्छ? I mean से अब मेल चाहिँ मेल नै हो, फिमेल चाहिँ फिमेल नै हो।
हजुर हजुर हजुर
सो तिनीहरू चाहिँ अब मतलब अब आफ्नै त्यो उसमा चाहिँ इक्वल हुनुपर्छ जस्तो लाग्छ कि अब मेल र फिमेल चाहिँ एकदमै बराबर हरेक कुरामा कस्तो लाग्छ अब?
हजुर
किनभने नेचर वाइज पनि they are अपोजिट नि त।
हजुर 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 हजुर, हामीले के जान्नुपर्छ भने बायोलोजी भगवान्ले दिएको कुरा हो होइन, मेल मेल नै होस्, फिमेल फिमेल नै होस्, उनीहरूलाई इक्वल गर्ने भनेको चाहिँ इक्वल अपर्च्युनिटिज दिएर हो क्या। इक्विटी हुन्छ नि, मेललाई एउटा कुरा फिमेललाई एउटा कुरा भनेर एक इक्वल डिस्ट्रिब्युसन भन्दा पनि इक्विटी, उसलाई के चाहिएको छ उसलाई के चाहिएको छ, इक्वल अपर्च्युनिटी कसरी दिन सकिन्छ नि, हो त्यसरी गऱ्यो भने चाहिँ अनि चाहिँ त्यो हामी सहीतर्फ मोडिरहेको हुन्छौँ कि न कि ए मलाई पनि भारी उठाउन दे, मलाई पनि हुन्छ नि रुन दे भन्ने त्यस्तो खालकोमा फाइट होइन नि त हाम्रो त।
Okay, yeah, equity, yeah, it's not that, yeah, nature चाहिँ डिफ्रेन्ट नै छ है।
हजुर हजुर
अब नेचर वाइज पनि अब अलिकति फिमेलहरू चाहिँ अलिकति इमोसनल पनि हुनुहुन्छ, अब मेलहरू चाहिँ अलिक स्ट्रङ पनि भनिन्छ नेचर वाइज चाहिँ, फिजिकल वाइज पनि, तर त्यो कुरा चाहिँ होइन।
हजुर हजुर हजुर
बट अगेन तपाईँले भनेअनुसार चाहिँ अब अपर्च्युनिटी वाइज अब त्यो राइट वाइज चाहिँ अलिकति इक्वल खालको चाहिँ अपर्च्युनिटी अगाडि बढ्नको लागि दिनुपर्छ भन्ने हो।
हजुर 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 हजुर
सो तपाईँले चाहिँ फर्स्ट टाइम चाहिँ तपाईँले कहिले हिट गर्यो कि अब तपाईँले आफ्नो फ्यामिलीमा चाहिँ यस्तो खालको इन्भाइरोमेन्ट छैन भन्नुभयो, तपाईँको भाइको इक्जाम्पल दिनुभयो, फ्यामिलीको इक्जाम्पल दिनुभयो।
हजुर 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 हजुर
सो तपाईँले चाहिँ नेपालको कन्टेस्टमा चाहिँ कुन चाहिँ कुराले मतलब फर्स्ट तपाईँ कहिले सम्झिनुहुन्छ कि नो लाइक नेपालमा चाहिँ अब मतलब फिमेललाई चाहिँ अलिकति डोमिनेट गरिन्छ भन्ने खालको चाहिँ कहिले फिल भएको थियो
हजुर, यो त जहिले पनि फिल भइरहेको हुन्छ क्या नेचर।
बाहिर तपाईँ निस्किने बेला?
हजुर हजुर, जहिले पनि फिल भइरहेको हुन्छ। हामी कति सुन्छौँ नि त, ए बोक्सी प्रथा भन्ने पनि हामीले बच्चैदेखि सुनिरहेको, सती प्रथादेखि सुनेको हो नि त, हामीले पढेको हो, सुनेको हो होइन। सो जे जे कुराहरूमा पनि, कतिवटा कुराहरूमा पनि यो जेन्डर इनइक्वालिटी सुनि नै रहेको टपिक हुन्छ क्या, यो डिफ्रेन्ट हुँदैन। मैले खेपिनँ, मेरो दाइले खेपेन, मेरो बहिनीले खेपेन भन्दैमा सबैजनाले खेपेन भन्ने हुँदैन। तर हामी निस्क्यौँ न, हाम्रो घरबाट निस्किने बित्तिकै त्यहाँदेखि भेदभाव हामी देखि नै रहेको हुन्छौँ क्या।
ओके, सो अब त्यही इनइक्वालिटीलाई हुन्छ नि अलिकति अलिकति भए पनि आफ्नो साइडदेखि मिनिमाइज गर्नको लागि चाहिँ जस तपाईँ चाहिँ आफ्नो फुल पर्सेन्ट दिनुहुन्छ।
हजुर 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 हजुर, पक्कै पनि।
ओके, सो अब यो ब्युटी पेजेन्टमा चाहिँ नर्मली पार्टिसिपेट गर्ने, विनर बन्ने सबैजना कन्टेस्टेन्टहरू चाहिँ अलिकति इन्ट्रेस्ट चाहिँ हुन्छ नि, अब अलिकति ग्ल्यामरस पनि हुनुहुन्छ र उहाँहरूको इन्ट्रेस्ट चाहिँ अब इभेन्चुअली अलिकति फिल्म लाइनतिर हुन्छ नि, त्यसरी पनि अलिकति पछाडि चाहिँ अलिकति डाइरेक्ट हुन्छ।
हजुर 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 हजुर।
सो तपाईँको चाहिँ मतलब इन्ट्रेस्ट चाहिँ के छ, प्लानिङ चाहिँ के छ?
मेरो त्यस्तो इन्ट्रेस्ट भनेको ग्ल्याम, अब पेजेन्टमा पार्टिसिपेट गर्यो होइन, तर म चाहिँ एज यो त हामी ब्युटी पेजेन्ट हो नि त, यो त something glamorous, some okay some relate हुन्छ होइन, काहीँ न काहीँ कतै न कतै रिलेट हुन्छ, तर मुभी नै खेल्नुपर्छ, इन्ट्रेस्टै हुनुपर्छ भन्ने छैन, मलाई पनि छैन त्यस्तो होइन। मैले यहाँ एउटा विनर पेजेन्टको विनर पेजेन्टमा पार्टिसिपेट गरेको थिएँ नलेज एनहान्स गर्न, आफूलाई हुन्छ नि एउटा आफ्नो ड्रिम फुलफिल गर्न। सो मलाई अरू केहीमा इन्ट्रेस्ट छैन, म यसैमा सन्तुष्ट छु।
ओके, सो तपाईँ अहिलेसम्म चाहिँ इन्ट्रेस्ट छैन है?
छैन।
ओके, सो if हुन्छ नि भोलि बिहान चाहिँ फ्युचरको कुरामा इफ तपाईँलाई चाहिँ अफर आयो, अप्रोचेसहरू आयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
हजुर हजुर
एटलिस्ट अलिकति सोच्नुहुन्छ, किनभने काम भनेको सबै काम नै हो।
हजुर, कामै हो, हजुर कामै हो। म एडसम्म चाहिँ एडहरू मलाई मनपर्छ होइन, एडसम्म चाहिँ म सोच्छु होला, मुभी नै चाहिँ अब हजुर हजुर सोच्दिनँ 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 होला, सायद सोच्दिनँ होला।
ओके, पहिला that मिन्स पहिला चाहिँ एड सोच्नुहुन्छ, त्यहाँपछि बिस्तारै फेरि फिल्म पनि सोच्नु सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ, त्यस्तो हुन्छ? ओके, सो अब तपाईँले हिजो अगाडि पनि भन्दै हुन्थ्यो, मतलब अब करिश्मा मानन्धर म्यामको पनि कुरा गर्दै हुन्थ्यो।
हजुर हजुर
सो उहाँलाई हेर्दा चाहिँ कस्तो लाग्छ हुन्छ नि, अब हिजो उहाँबाटै तपाईँ क्राउन हुनुभयो, राजेश हमाल सर, करिश्मा मानन्धर, रुक्माङ्गद कटवाल।
हजुर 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 हजुर
सो त्यो मुमेन्टको फिल चाहिँ कस्तो थियो? अब देशको हुन्छ नि महानायक राजेश हमाल, एकदमै अब एकदमै एउटा गुड पर्सनालिटी भएको मान्छे, सो त्यो उहाँबाट क्राउन हुनुको फिल चाहिँ कस्तो रहेको थियो?
हजुर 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 हो हजुर, एकदम अमेजिङ थियो क्या त्यो फिलिङ, एकदमै त्यो मोमेन्ट जिन्दगीभरिलाई भयो कि अब उहाँहरू यस्तो ब्युटिफुल पिपल्सहरू surrounded by so much of beautiful people, अनि त्यही माथि यो beautiful crown, so it was so much amazing feeling. हजुर
ओके, सो तपाईँले चाहिँ हुन्छ नि यो पेजेन्टमा आइसके पछाडि तपाईँले त्यो अडिसनभन्दा अगाडि चाहिँ मतलब यो पेजेन्टको बारेमा चाहिँ के सोच्नु भएको थियो र तपाईँ आइसके पछाडि अब अहिले चाहिँ विनर पनि हुनुभएको छ, के चाहिँ फरक हुँदो रहेछ?
हजुर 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 हजुर
मतलब जनरली सुरुमा एउटा इनिसियल फेजमा सोच्नु र त्यहाँभित्र आइसके पछाडि चाहिँ कस्तो कस्तो डिफ्रेन्स चाहिँ लाग्यो?
हजुर। अडिसन दिनुभन्दा अगाडि चाहिँ कस्तो हुँदो रहेछ भने ह्या जान्छु, त्यो सिलेक्ट भए नि हुन्छ नभए नि हुन्छ, त्यो ट्राई गरौँ न त भन्ने खालको फिलिङ हुन्छ भने अडिसन दिइसकेपछि चाहिँ ला फोन आएन, सेलेक्ट भएन कि भन्ने त्यो फियर हुँदो रहेछ क्या होइन।
ओके, ट्राई गरौँ न त भन्ने खालको मात्रै।
त्यसपछि अब फोन आयो अनि अब ला अब चाहिँ मैले ला अब त जित्छु कि जित्दैन, अब त मैले प्रिपेयर गर्नुपर्छ भन्ने जस्तो त्यो हुँदो रहेछ। त्यो फर्स्टमा चाहिँ जे भए पनि हुन्छ भन्ने जुन फिलिङ हुन्छ अडिसनभन्दा अगाडि, अडिसन दिइसकेपछि चाहिँ नो अब त मैले केही गर्नै पर्छ भन्ने त्यो फिलिङ चाहिँ डिफ्रेन्ट हुन्छ।
ओके, सो अडिसन आउनुभन्दा अगाडि चाहिँ एकचोटि ट्राई गरौँ भन्ने खालको मात्रै, अब एकदमै त्यो अब डेस्टिनेसनमै पुग्छु भन्ने त्यो डिटर्मिनेसन भन्दा पनि एकचोटि ट्राई गरौँ त भन्ने हुन्छ।
हजुर ट्राई गरौँ हो, एक्ज्याक्टली
तर एकचोटि सिलेक्ट भइसके पछाडि चाहिँ अब चाहिँ जित्नुपर्छ भनेर अलिकति आफ्नो इफोर्ट पनि।
हो एक्ज्याक्टली हजुर
ओके, सो एकदमै जर्नी चाहिँ एकदमै वन्डरफुल नै रहेको छ यो छोटो टाइममा।
एकदमै वन्डरफुल हजुर एकदमै
ओके, सो तपाईँले चाहिँ अब त्यहाँ त्यो यो पेजेन्टको लागि तपाईँलाई चाहिँ प्रिपेरेसन गराउने त्यहाँभित्रको म्यानेजमेन्ट टिम भनौँ, अब तपाईँहरूलाई ग्रुम अप गर्ने त्यो चाहिँ कस्तो रहेको थियो?
हजुर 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 एकदम राम्रो। हाम्रो अश्विनी सरले हाम्रो पुरै कोरियोग्राफी गर्नुभएको थियो होइन, अश्विनी शाह सरले। So he was so nice, एकदमै एकदमै राम्रो मान्छे होइन। हामीले जति सोद्धाखेरि पनि हुन्छ नि यस्तो कोपअप गर्ने, हँसाउने, त्यो इन्भाइरोमेन्ट यति राम्रो बनाइदिने होइन। अनि वेल निसु सर हाम्रो ओभरअल म्यानेजमेन्टमा उहाँ आइदिनुहुन्थ्यो, हामीले बेला बेलामा यस्तो उस्तो भन्नुहुन्थ्यो, एउटा गाइडको जसरी गाइडेन्स गरिराख्नुहुन्थ्यो। So Renu ma'am, she was so good to me, to all as well.
Okay, so तपाईँलाई के लाग्छ, मतलब तपाईँको चाहिँ रोल मोडल चाहिँ को हुनुहुन्छ हुन्छ नि, अब नेसनल वाइज, इन्टरनेसनल वाइज तपाईँले कसलाई हेरेर चाहिँ अलिकति आफूले चाहिँ लाइफमा मोटिभेसन, इन्सपिरेसन लिनुहुन्छ नेपालको कन्टेक्स्टमा पनि?
हजुर हजुर नेपालको कन्टेस्टमा हजुर म त्यस रोल मोडल भन्दाखेरि पनि अहिले चाहिँ मैले अब यति यहाँसम्म नभिजेको भन्दा मलाई चाहिँ मैले मेरो जब गरेकै ठाउँको मेरो बस चाहिँ मेरो रोल मोडल हो जस्तो लाग्छ, because is such an amazing person, यति हार्डवर्किङ हुनुहुन्छ, यति आफ्नो हुन्छ नि कन्ट्रोल छ उहाँमा। सो म चाहिँ उहाँ जस्तो हुन पाए हुन्थ्यो जस्तो लाग्छ कि मलाई। कमिटेड, यति धेरै कमिटेड, यति धेरै हार्डवर्किङ होइन। सो म पनि गर्न खोज्छु तर उहाँ जस्तो चाहिँ त्यो स्टेजमा कहिले सक्ने जस्तो त्यो फिल हुन्छ।
ओके, जस तपाईँलाई काम गर्दाखेरि अलिकति त्यो चाहिँ फिल भयो है।
हजुर हजुर
ओके, सो अब जस अब उहाँबाट पनि केही न केही कुरा चाहिँ सिकेर यो तपाईँको यो अहिलेको लागि काम पनि लागिरहेको छ होला है।
हजुर, she is very good mentor of mine. So हजुर, मलाई धेरै कुरा काम लागिरहेको छ उहाँको भनाइहरू।
ओके, सो अब तपाईँको अब हुन्छ नि अबको लाइफ चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ? बिफोर पहिला चाहिँ एउटा एनजिओमा काम गर्नुहुन्थ्यो र अहिले चाहिँ एउटा पिजनको चाहिँ विनर भइसक्नु भएको छ र नेपाललाई पनि रिप्रेजेन्ट गर्दै हुनुहुन्छ।
हजुर हजुर, गर्छु। हजुर हजुर
सो अब चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ?
हजुर, लाइफमा डिफ्रेन्ट भन्दा पनि रेस्पोन्सिबिलिटीहरू बढ्छ र त्यसलाई निभाउने क्रममा काहीँ न कतै होइन व्यस्त भइन्छ होला होइन, काहीँ न कतै अलिकति एङ्गेज बढी भइन्छ होला, काहीँ न कतै कसैलाई टाइम दिन सकिँदैन होला होइन, त्यति डिफ्रेन्स हो लाइफमा त। अब लाइफमा अलिकति रेस्पोन्सिबिलिटी बढी हुन्छ, पुरै त्यस्तै हो।
ओके, सो जस त्यो रेस्पोन्सिबिलिटी लिनुको लागि पनि अलिकति चाहिँ आफू अलिकति त्यो पनि हुनुहुन्छ है, प्रिपेरेसन पनि हुनुहुन्छ है, कमिटेड पनि हुनुहुन्छ है।
हजुर हजुर, कमिटेड हुनुपर्छ। हजुर हजुर हजुर, एकदम छु।
ओके, सो अब हिजोको प्रोग्राम I guess हाम्रो भ्युवर्सहरूलाई पनि अलिकति हेर्नु मन छ होला।
हजुर हजुर हजुर
सो हिजोको तपाईँको त्यो प्रोग्रामको चाहिँ तपाईँ विनर भएको चाहिँ अलिकति हामी फुटेज पनि प्रिपेयर गरेका छौँ र I guess त्यो हामी पनि हेर्नको लागि एकदम एक्साइटेड छौँ पक्कै पनि।
हजुर हजुर। ए वाउ, ए ओके, म पनि छु।
र या तपाईँ चाहिँ अब त्यो मतलब तपाईँ चाहिँ त्यही इभेन्टमा पनि हुनुहुन्थ्यो र होपफुली हाम्रो या भ्युवर्सहरू चाहिँ अझै स्पेसली अझै एक्साइटेड हुनुहुन्छ होला।
हजुर, म इभेन्टमा छु। हजुर, हुन्छ, हस्।
सो अब यो जर्नी चाहिँ अब यो सर्ट टाइममै अब यति यति ब्युटिफुल जर्नी चाहिँ ट्राभल गर्नुभएको छ भनौँ न।
हजुर हजुर हजुर,
सो अब त्यो तपाईँलाई के लाग्छ, त्यो तपाईँ चाहिँ अब Mrs International या मिसेस इन्टरनेसनल भइसके पछाडि चाहिँ तपाईँ अझै यहाँभन्दा चाहिँ अझै अझै के को लागि चाहिँ काम गर्न चाहनुहुन्छ है?
Mrs Nepal हजुर हजुर
अब अहिले पनि एउटा चाहिँ विनर भइसक्नु भएको छ, आफ्टर that after त्यो जिते पछाडि चाहिँ अझै अझै तपाईँको चाहिँ त्यो रेस्पोन्सिबिलिटी अझै बढ्छ जस्तो लाग्छ कि तपाईँले हुन्छ नि तपाईँले एउटा प्लेटफर्म पाएर काम गर्ने अझै तपाईँको क्यापेबिलिटी बढ्छ जस्तो लाग्छ कि कस्तो लाग्छ?
हजुर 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 हजुर, अझ रेस्पोन्सिबिलिटी त बढ्छ नै होइन, प्लेटफर्म पनि ग्रो हुन्छ क्या। अझ यो प्लेटफर्म यत्रो थियो भने अब अझ त्यो एड भएपछि अझ ठुलो हुन्छ नि त प्लेटफर्म। सो त्यसलाई अझ राम्ररी युज गरेर अझ मासमा पुग्न सक्छु जस्तो लाग्छ कि म।
ओके, सो अझै अझै मासमा पुगेर मेन चाहिँ तपाईँको थिम चाहिँ जेन्डर इनइक्वालिटी रहेको छ, त्यसको लागि नै काम गर्नुहुन्छ होला है।
हजुर, इनइक्वालिटी। हजुर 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 हजुर
ओके, सो फ्युचरमा चाहिँ तपाईँ अब यो जेन्डर नेपालमा चाहिँ अब जेन्डर इनइक्वालिटीसँग अरू धेरै प्रब्लमहरू पनि छ, तपाईँलाई के लाग्छ अरू चाहिँ कुन चाहिँ सेक्टरमा इफ तपाईँले जेन्डर इनइक्वालिटीमा अलिकति आफ्नो चाहिँ केही गर्न कन्ट्रिब्युसन गरे जस्तो लागे पछाडि इफ तपाईँले चाहिँ अरू अरू कुनै फिल्डमा पनि काम गर्नु, सोसियल फिल्डमा काम गर्नु पऱ्यो भने चाहिँ कुन चाहिँ फिल्डलाई रोज्नुहुन्छ, कस्तो लाग्छ?
हजुर हजुर। सोसियल फिल्ड जेन्डर इनइक्वालिटी बाहेक ह्युमन ट्राफिकिङ नै अलिक, ह्युमन ट्राफिकिङ अहिलेको एकदमै जल्दो बल्दो हुन्छ नि, सबै एकदम सङ्गठित अपराध भएको नाताले म यसमै भिजेको पनि छु होइन। सो यसलाई अलिक बढी प्रायोरिटी, त्यो सँगसँगै यसलाई पनि प्रायोरिटीमा राख्न चाहन्छु।
ओके, सो अहिलेको लागि चाहिँ ह्युमन ट्राफिकिङको काम चाहिँ तपाईँको लागि पज नै छ भनौँ है। पहिला चाहिँ अब त्यसमा काम गर्नुहुन्थ्यो, सो त्यो बेलाको चाहिँ एक्सपिरियन्स चाहिँ कस्तो रहेको थियो, कस्तो खास के के हुन्थ्यो ह्युमन ट्राफिकिङमा चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ मिनिमाइज गर्नको लागि के गर्नुहुन्थ्यो, कस्तो सिचुएसन थियो?
हजुर हजुर हजुर, हजुर हजुर। म चाहिँ एज अ पार्ट कसरी भयो भने यो चाहिँ हामी चाहिँ पोलिसी एडभोकेसीको काम गर्थ्यौँ कि, सो पोलिसी एडभोकेसीको कामहरू गर्थ्यौँ, जस यो सम्बन्धित जति पनि कानुनहरू छ त्यसलाई कसरी परिमार्जन गर्ने, त्यसलाई कसरी अझ राम्रो बनाउन सक्ने भन्ने खालको कामहरू गर्थ्यौँ।
ओके ओके, त्यो ट्राफिकिङको पोलिसी मेकिङमा चाहिँ ओके,
हजुर, ट्राफिकिङ, एन्टी ट्राफिकिङ, त्योसँग सम्बन्धित अरू विभिन्न जेन्डर इनइक्वालिटिजकै सम्बन्धी पनि त्यसको पनि पर्छ नि त, महिला हिंसाहरू भयो, त्यो पनि आउँछ।
एन्टी ट्राफिकिङ। ओके, सो तपाईँ त्यो फिल्डमा काम गर्ने भएको हुनाले चाहिँ अब त्यो ह्युमन ट्राफिकिङको मतलब सिचुएसन चाहिँ नेपालमा चाहिँ कस्तो छ, नेपालको कन्टेक्स्टमा चाहिँ ह्युमन ट्राफिकिङको के छ?
हजुर, नेपालको स्थितिमा दिनदिनै बढिरहेको अवस्था छ क्या। पहिला महिलाहरू मात्रै ट्राफिकिङमा पर्थ्यो भने अहिले पुरुषहरू झन् बढी पर्न थालेको छन् होइन। यो वैदेशिक रोजगारीको क्रम जति बढ्दो छ त्यति ह्युमन ट्राफिकिङको क्रम पनि बढ्दो छ होइन। महिलाहरू पहिला मुम्बईको वेश्यालयमा मात्रै स्थित हुन्थे भने अहिले चाहिँ उहाँहरू केन्याको डान्स बारमा समेत पुगेका छन् होइन। सो यो एकदमै क्रम बढ्दो नै छ र डरलाग्दो दिनदिनै यसले रूप परिवर्तन गरेर डरलाग्दो पनि हुँदैछ के।
ओके, सो होपफुली यो सबै कुराहरू चाहिँ अब जस्तो तपाईँहरू काम गर्दै हुनुहुन्छ त्यो फिल्डमा वान डे पक्कै पनि मिनिमाइज हुन्छ होला।
हजुर हजुर हजुर
सो अहिलेको लागि चाहिँ हामी चाहिँ हिजो तपाईँ क्राउन त्यो हुन्छ नि क्राउन लगाएको तपाईँ चाहिँ विनर भएको त्यो फुटेज चाहिँ हेर्छौँ।
हजुर हजुर, ए हजुर।
सो हाम्रो भ्युवर्सको लागि चाहिँ यो फुटेज चाहिँ अहिलेको लागि छोड्नुपर्छ होला। सो यस भ्युवर्स चाहिँ यो हिजो चाहिँ मिसेस नेपाल इन्टरनेसनलको यो हिजोको अलिकति फुटेज चाहिँ रहेको छ, जसमा चाहिँ विनर चाहिँ हाम्रो भाविसा कोइराला हुनुभएको थियो। र अहिलेको लागि चाहिँ यस यो फुटेजलाई इन्जोय गर्नुहोला। Will be right back. Alright, so यो मिसेस नेपाल इन्टरनेसनलको अलिकति फुटेज हेर्नुभयो होला, जसमा चाहिँ विनर चाहिँ हुनुभएको थियो भाविसा कोइराला। र यस कस्तो लाग्यो तपाईँलाई त्यो फेरि हुन्छ नि त्यो फुटेज हेर्दाखेरि? तपाईँको लागि चाहिँ हामी त्यो फुटेज अलिकति कट गरेर क्रिएट गराएको थियौँ।
हजुर, thank you so much. कस्तो रमाइलो त्यो सबै एकदम रमाइलो रमाइलो मुभमेन्टहरू कति राम्ररी क्याप्चर गर्नुभएको छ। Thank you so much.
Okay, so तपाईँ त्यो क्राउन हुन्छ नि, क्राउन तपाईँ टाइटल त्यो विनर त्यो अनाउन्स गर्ने बेलामा एकदम खुसी भएर अगाडि पनि जानुभएको थियो है।
हजुर। हजुर।
त्यो तपाईँलाई त्यो बेला चाहिँ फिल भएको थिएन होला, भिडियो हेर्दा चाहिँ फिल भयो होला अलिकति है।
हजुर हजुर, कति धेरै खुसी भएर रहेछु भनेर क्या।
Okay, so we are almost at the end है, हामी लगभग अन्त्यतर्फ आइसकेका छौँ।
ए हजुर।
र यस अब तपाईँलाई चाहिँ के लाग्छ, what next? अब चाहिँ नेक्स्ट चाहिँ के हुन्छ अब यस पछाडिको तपाईँको जर्नी हुन्छ नि, के कता कतापट्टि जान्छ?
हजुर, अब यसपछिको जर्नी झन् स्ट्रङली जान्छ होइन। मेरो सबै कमिटेड, म एकदम कमिटेड छु मेरो यो क्याम्पेनको लागि लिएर होइन। क्याम्प जितेको भए पनि यसमै कमिटेड थिएँ, नजितेको भए पनि यसमै कमिटेड थिएँ होइन, र रहने छु होइन। सो म अब एकदम स्ट्रङली नै जान्छु यो क्याम्पेनलाई मिट गर्न। हाम्रो यो जुन क्याम्पेन छ नि त्यसलाई म कति एज अ इन्डिभिजुअल, एज रङ्गिना म्याम मसँग हुनुहुन्छ, हाम्रो सबैजना हामीसँग हुनुहुन्छ, विनर्सहरू प्लस अरू पार्टिसिपेन्ट्सहरू। So I think we will go very strongly, move forward very strongly.
Okay, so एकदमै just thank you so much है, टाइम दिनुभयो।
हजुर हजुर, thank you.
र तपाईँ चाहिँ हुन्छ नि तपाईँलाई यो जर्नीमा सपोर्ट गर्नुभएको फ्यामिली, तपाईँलाई मोटिभेसन गर्ने, अब भोटिङ पनि हुन्थ्यो होला I guess, लाइक के के हुन्थ्यो, सोसियल मिडिया सोसियल भ्युवर्सको त्यो हुन्थ्यो, उहाँहरूलाई चाहिँ कसरी thank giving गर्न चाहनुहुन्छ?
हजुर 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 हजुर, भोटिङ थियो। हजुर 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 हजुर। सबैलाई म एकदमै मनदेखि हृदयदेखि नै एकदम धेरै thank you भन्न चाहन्छु होइन, because मैले यति धेरै सपोर्ट पाएँ, यति धेरै माया पाएँ, यति धेरै एन्करेजमेन्ट त्यो मेसेजहरू पाएँ नि। सो मेरो फ्यामिलीले मलाई यति माया गर्नुभएकोमा, यति सपोर्ट गर्नुभएकोमा, मेरो फ्रेन्ड्स, मेरो कलिग्स होइन, सबैजनालाई म thank you so so much हृदयदेखि नै। Thank you for believing in me, thank you for loving me, thank you for supporting me, thank you so much.
Alright, so all the best and congratulations once again, and best wishes for your journey as well, अगाडिको जर्नीको लागि, and thank you so much for giving time.
Thank you. Thank you. Thank you. Thank you so much.
Alright, so म चाहिँ कन्भर्सेसनमा रहेको थिएँ हाम्रो मिसेस नेपाल इन्टरनेसनल भाविसा कोइरालासँग। सो होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। एन्ड आज चाहिँ यो हाम्रो कन्भर्सेसनलाई हेरेर सपोर्ट गर्ने सबैजना भ्युवर्सहरूलाई thank you so much भन्न चाहन्छु। र टेक्निकली सपोर्ट गर्ने हाम्रो क्यामरामा राजेश दाई एन्ड एमसिआरदेखि सपोर्ट गर्ने हाम्रो भवन ब्रो, हाम्रो प्रवीण दाई, सबैजना thank you so much भन्न चाहन्छु। र यो प्रोग्रामको लागि चाहिँ वर्ड प्रोभाइड गर्ने बिटल्स मेन्सन वेयरलाई पनि thank you so much भन्दै आजको लागि म पनि बिदा हुन चाहन्छु। Everyone have a good time and keep watching Ramailo TV.